साथीहरू, हामी चाहिँ बजार आइपुगिसक्यौँ होइन। यहाँको बजार चाहिँ हाम्रोतिरको माने भन्ज्याङको बिहिबारे हटिया जस्तै हुँदो रहेछ। यतातिर चाहिँ डोकोहरू रहेछ है। आम्मामा, कति डेलिसियस देखेको मोमो। साथीहरू, अहिले म चाहिँ मामा माइजूकोमा छु, यहाँ चिया खाँदैछु।
बाउ छोरी आइन, छोरी आइन भनिरहेका थिएँ।
लोकल माछा हेर्नु न साथीहरू, यस्तो राम्रो माछा। हामीले के के लिएर आयौँ, म झोला खोल्छु साथीहरू। ढिँडो पनि रेडी भयो है हाम्रो चाहिँ। यता हाम्रो माछाको झोल पनि रेडी छ। सुकुटीहरू पनि मजाले रापिसकेको छ, आधी उधी चाहिँ रापिसकेको छ हाम्रो माछा पनि। ढिँडो हेर्नुहोस्, ढिँडो, कोदोको ढिँडो। हाम्रो बाबाले ढिँडो चाहिँ खत्रै ओढाल्नुहुन्छ क्या। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ बिहिबार अनि म र बुढा चाहिँ बिहिबारे हटिया जानु लागेको छौँ नेचा सल्यानमा। भर्खर खाजा खायौँ घरमा थुक्पा, बिहान बिहानै हाम्रो घरमा चाहिँ बिहान बिहानै थुक्पा पाक्छ कि, अनि खाजा खाएर हामी चाहिँ निस्किनु आँटेको। अबे उपद्रो नगर्नु न साथीहरू। लु हामी चाहिँ निस्क्यौँ है त। बिहिबारे हटिया चाहिँ नेचा सल्यानमा लाग्छ रे है। मलाई कति धेरै जानु मन थियो, त्यही भएर आज जुर्यो, त्यही भएर हामी चाहिँ जाँदैछौँ। हिँड्यौँ हामी चाहिँ घरदेखि बुढाबुढी। साथीहरू, अहिले चाहिँ हाम्रो घर माथि डाँडामा आइपुगेको छौँ। मैले हाम्रो गाउँको चाहिँ भिडियो बनाएर हालेको थिइनँ कि। यो चाहिँ मेरो गाउँ हो होइन, मेरो कर्म गाउँ। यो चाहिँ पञ्चन रोलिम भन्छ। रोलिममा चाहिँ यति छ, उता डाँडातिर पनि घर छ। अनि यो छ नि, यो पहेँलो हिल ट्याङ्की भएको चाहिँ हाम्रो घर है। यो चाहिँ हाम्रो घर हो, यस्तो देखिन्छ। यो चाहिँ पञ्चन रोलिम हो साथीहरू, मैले कहिले देखाएको थिइनँ। यहाँ डाँडातिर पनि घर छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। तल दुधकोसी पनि छ, यहाँबाट अलिअलि मात्रै देखिँदो रहेछ। हाम्रो गाउँ चाहिँ यस्तो छ है त साथीहरू। यो चाहिँ हाम्रो गाउँदेखि माथि डाँडाबाट खिचेको हो। रोलिम हाम्रो गाउँको नाम चाहिँ। अब चाहिँ हामी फेरि यहाँबाट लाग्छौँ है त साथीहरू।
हाट पुगेर आउँछौँ, हाट बजार।
अहिले चाहिँ हामी विदेशी टाढ आइपुगेको छौँ। विदेशी टाढमा चाहिँ हाम्रो पासाइला मामसाइलीको घर पनि छ साथीहरू है। यतातिर चाहिँ बाटो सोलिङ गरेको छ कि, त्यही भएर कस्तो आवाजै थरथराइराखेको छ। पुरै सोलिङ गरेको बाटो छ। यो विदेशी टाढ चाहिँ ठ्याक्कै उँभो जस्तै छ कि, रातो माटो छ, पानीको अलिकति अभाव छ यता चाहिँ हाम्रो गाउँ जस्तै। यो चाहिँ सोलु खोलाको पुल है।
पुल हामी यहाँबाट हिँड्थ्यौँ।
पहिले यता चाहिँ झोलुङ्गे पुल रहेछ, अनि यो चाहिँ पछि बनेको बेली ब्रिज। यो ब्रिज पनि दुईचोटिमा बनेको रे है साथीहरू। यो झोलुङ्गे पुल पनि छ यहाँनिर, अनि यहाँनिर छ बेली ब्रिज। कति राम्रो खोला छ तल हेर्नु न साथीहरू।
पहिला ठुलो थियो, पछि हाइड्रो पावरले
ए, अब चाहिँ हामी नेचा सल्यान गाउँपालिका प्रवेश गरिसक्यौँ है। यहाँदेखि चाहिँ यस्तो भिरालो छैन न साथीहरू, भिरालो। हिँड्नु।
यति साथीहरू मलाई स्क्याम हुनसम्म भएको छ। ए ठुलै रहेछ त। साथीहरू हामी चाहिँ बजार आइपुगिसक्यौँ होइन। यहाँको बजार चाहिँ हाम्रोतिरको माने भन्ज्याङको बिहिबारे हटिया जस्तै हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो मामाको पसल छ, हामी चाहिँ एकैछिन यहाँ बस्छौँ। के गर्नु? ओ टन्नै मान्छे रहेछ पसलभित्र।
हाम्रो कालो चिल्लोको
केही हुँदैन, यस्तै त हो नि गाउँघरमा।
दर्शन माइजू
हाम्रो मामा माइजूहरूको पसल आइपुगेको छौँ साथीहरू। अब हामी चाहिँ मोमो मागिसक्यो मैले त, मोमो।
खाने हो म त।
अब हामी यहाँ मोमो खान्छौँ। अब यहाँ मोमो रेडी भइन्जेल चाहिँ हामी माथि मासु किन्न जान्छौँ गोस खानमा।
यो बुढी यो एकैछिन नगर न, गोस खाने देखायो। खै मेरो फोन त
यतातिर चाहिँ डोकोहरू रहेछ है। आमा भाले हेर्नु न, यो डोकोभरि भाले छ। म समाउँछु नि।
यो चाहिँ सामान।
ए हस्। आम्मामा कति डेलिसियस देखेको मोमो। फर्स्ट टाइम सोलुको मोमो लु, नेचा सल्यानको। लु त्यो चाहिँ ल्याइदिनु ल भाइजू, लिनुहोस् मेरो बुढा हजुर, लिनुहोस्।
खानु
चिया खाऊँ न।
भर्खरै कफी पो खाएर आएँ।
नखाउँ माइजू, मलाई कान्छ दाइका फेरि कफी खाँदा
हजुर मलाई पनि हालिदिनु। तातो तातो खाऊँ त मोमो।
अँ मेटा ओछिन
अन्डा ल्याउँदा त भए पो सिद्धाएछ नि त यार।
तातो होला है, मिठो छ।
मिठो।
वाह
अन्डा त दिइसक्नु पऱ्यो होला नि त।
साथीहरू हामी चाहिँ खाजा खाइसक्यौँ है। अब चाहिँ किनमेलमा हिँडेको छौँ। अब सरल किनमेल गर्छौँ, त्यस पछाडि अरू सामानहरू। यहाँ टमाटर यो कसरी हो नि केजीको यो टमाटर, यो रुख टमाटर?
यो चाहिँ उहाँलाई नै सोध्नु।
ए दाइ, दाइ।
होइन होइन, अन गरेको, अन अफबाट अन।
बाउ छोरी आइन छोरी आइन भनिरहेका थिएँ।
बाउलाई अनि चुप्प अब छोरी आउनु।
एक पाती किनेर अलिअलि
मकै छैन।
यो हिँड्ने बानी परेको त हिँडिरहनु।
मलाई त हिँडिन भने सक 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 हुन्छ त घर बसिरहँदा।
बानी हो क्या बानी। म 3-4 दिन 5-6 दिन घर बसेको।
आमा फोटो हाल्नु खिच्नु भयो त बहिनीले त बिचरा। आओस् न, त्यही भनेको बजार बकार छन् भनेर हामी व्यापारी हौँ, यो आलु बेच्नमा भनेर देखाइदिनु होइन, नेचाको आलु नभए यो केरा पनि हामीले बेच्न राखेको भनेर।
साथीहरू बिहिबारे हटिया चाहिँ यस्तै यस्तै रहेछ है। गाउँघरमा सबै कुराहरू अर्ग्यानिक एन्ड लोकल, ठिकै ठिकैको हुँदो रहेछ, त्यस्तो धेरै पनि नहुने है।
उखु हेर्नुहोस् त, उखु।
4 दुईटा।
हामीले चाहिँ लगभग लगभग किनमेल पनि सकाइसक्यौँ। अब चाहिँ हामी हाम्रो सामानहरू झोलामा प्याक गर्छौँ, त्यसपछि हामी चाहिँ लाग्छौँ साथीहरू यहाँबाट। साथीहरू अहिले म चाहिँ मामा माइजूकोमा छु, यहाँ चिया खाँदैछु। अब चाहिँ हामी लाग्छौँ घरतिर। हाम्रो किनमेल सबै सकिसक्यो, सामानहरू पनि। ए साथीहरू हामी चाहिँ यता सेसेलमुखको तल आइपुगेको छौँ है। उता सल्यानबाट आउँदाखेरि यता सोलु खोला पार गरेर सेसेलमुखकै साइडको, तर यहाँ चाहिँ सिम भन्छ अरे यो ठाउँलाई चाहिँ। हामीले चाहिँ यहाँबाट माछा पनि लानु छ, यही सोलु खोलाको माछा हो होइन। अनि हिजो नै अर्डर दिन आउनु भएको थियो, आज चाहिँ माछा पर्यो अरे, अनि त्यो माछा पनि लिएर जानु छ म र बुढाले चाहिँ। आज त मेरो सीमा, खुसीको सीमा नै छैन क्या। त्यो भिडियो चाहिँ मैले बनाएन, मैले मोन्स्टेरा पाएँ साथीहरू जङ्गलमा, यति धेरै लिएर आएको छौँ। वाउ, सिममा हेर्नुहोस् कति मजाको, कति आनन्द आउने हौ। यो कति राम्रो देखेको यो कटेज। यहाँबाट चाहिँ हामी माछा लिएर जान्छौँ साथीहरू।
धेरै भयो नसुको।
आलु त कस्तो राम्रो आलु, पानी। यो तल चाहिँ सोलु खोला छ।
पैसा नि रहेछ त फाल्टो फाल्टो है।
माछा
राम आमा हो।
खोइ माछा
2 किलो कम।
मैले पनि जाने भनेको यस्तै पक्रिनु। लोकल माछा हेर्नु न साथीहरू, यस्तो राम्रो माछा। वाउ, माछा हेर्नुहोस् साथीहरू। मैले त आजै समातेको माछा यसरी, मैले कहिले समातेको थिएन। यति राम्रो राम्रो माछाहरू छैन साथीहरू।
यो चाहिँ फाल्टो फाल्टो प्याक गर्छ भोलि।
माछा कुखुराको चल्ला हेर्नु त, क्रक्से कुखुराको चल्ला हेर्नुहोस् साथीहरू, कति धेरै रहेछ हौ नानी त, कति धेरै पाएको रहेछ कि यसले। साथीहरू हामी चाहिँ माछा लिएर घर फर्किँदैछौँ। अब चाहिँ सिधै घर पुगेर मात्रै भ्लग कन्टिन्यू गर्छु है त साथीहरू, हेर्दै गर्नु होला भ्लग चाहिँ। साथीहरू हामी चाहिँ घर अघि नै आइपुगिसकेको है। अनि आएर पनि मैले चाहिँ किचनहरू लिपेँ। मेरो बुढा चाहिँ घाँस जानु पो भन्यो, गोठालो जानुभएको छ। अनि हामीले के के सामान लिएर आयौँ त बजारदेखि, अब म खोल्छु, झोला पनि खोलेको छैनौँ कि हामीले चाहिँ। अनि हामीले चाहिँ अघि सोलु खोलाको माछा ल्याएको थियौँ नि त, त्यो माछा देखाउँछु है त। यो माछा चाहिँ सोलु खोलाको माछा, खोला चाहिँ छैन, त्यही पनि खोला हेरेर यो माछा चाहिँ धेरै नै हो। यो चाहिँ अलिकति सानो सानो नानीहरू छ क्या माछाको, यस्तै खाने रे यो माछा चाहिँ। मैले चाहिँ यस्तो सानो खालको माछा अहिलेसम्म खाएको छुइनँ, यस्तो लोकल माछा पनि खाएको छुइनँ। यो चाहिँ सोलु खोलाको एकदम फ्रेस माछा हो, देख्न सक्नुहुन्छ है। हेर्नुहोस् न कस्तो मजाको छ, छुनु हुँदैन रे, तर म चाहिँ छुक्को छु क्या। यो कलिलो माछा चाहिँ छुयो भने पिचिक पिचिक जान्छ अरे नि त। यो चाहिँ आज बिहान मार्नु भएको माछा। हेर्नुहोस् अब हामीले के के लिएर आयौँ। म झोला खोल्छु साथीहरू। अनि यो चाहिँ हो हाम्रो मसला राख्ने भाँडा, घरमा थिएन, यो लिएर आएको छौँ एउटा। त्यस पछाडि यो फिरफिरे हाम्रो बिग्रेको थियो तलको, त्यही भएर यो अर्को फिरफिरे लिएर आएको। अनि यो यसमा छ एउटा, यो त कसरी निकाल्ने हो, यो चियादानी एउटा।
त्यस पछाडि अनि यस्तो खालको जग छ, चारवटा जग लिएर आएको छौँ। अनि यो ठुलो जग छ पानी खाने, ठुलो जग पनि छ। मैले चाहिँ यो भित्र प्याज र लसुन हालेर लिएको, बाहिर छरिन्छ भनेर। अनि यो एउटा नुन राख्ने बट्टा लिएर आएको छु ठुलो, यसमा पनि मैले टमाटर हालेर ल्याएको कि प्लास्टिकमा यत्तिकै भयो भने फुट्छ भनेर। अनि छुट्टै प्याज पनि छ यहाँनिर अझै। अनि यहाँ पनि छ अलिकति टमाटर। घरमा चाहिने सामानहरू मात्रै लिएर आएको। अनि यहाँ चाहिँ हाम्रो राँगाको मासु छ, यो चाहिँ यत्तिकै होस् है, मासु चाहिँ भित्र छ किन देखाउनु। ल आजको हाम्रो माथि बिहिबारे हटियादेखि लिएर आएको सामान चाहिँ यति हो साथीहरू है। अब भाँडाहरू धुने काम छ मेरो चाहिँ। मैले चुल्हा चाहिँ लिपिसकेको छु, म चाहिँ अब गएर भाँडाहरू धुन्छु, किचन सरसफाइ गर्छु। अनि भरे खानेकुरा चाहिँ बेलुका बनाउँछौँ साथीहरू। माछालाई माथि राखिदिएँ मैले। ल अब भरे भेटौँ है त साथीहरू। यहाँ चाहिँ खुट्टा चाहिँ बनाइसक्नु भएको छ, यो चाहिँ बनाएर राख्ने हो, भोलि सुप बनाएर खाने यसको चाहिँ। यहाँनिर चाहिँ यो भुँडी, हामीले भुँडी पनि 1 केजी लिएर आएको थियौँ नि त, यो बोइल गर्दैछौँ।
काटेरै सिल बोक्न दिनु भएर भन्नु त त्यो काट्ने अनि सिल गरेरै गर्नु।
मैले अघि यो चुल्हाहरू लिपपोत गरेको आज फेरि। अनि आज बेलुका चाहिँ हामी माछाको झोलसँग ढिँडो खानेवाला छौँ साथीहरू। सोलु खोलाको लोकल माछा यहाँनिर छ। बाबाले चाहिँ यसको आन्द्रा भुँडी निकाल्दै हुनुहुन्छ, यसको आन्द्रा
धुनुपर्छ धुनुपर्छ निकालेर।
के निस्किसक्यो प्लितिक्कै।
ठुल्ठुलै पिस बनाउनु यसलाई।
अब धुनुपर्छ यसलाई।
मेरो त फर्स्ट टाइम हो यस्तो माछा।
यत्रो दुःख गरेर ल्याएको देखिनँ, 2 दिन धाइ धाइ।
यसको नि अन्डा छ है,
ए अन्डा, यसको अन्डा चाहिँ हाल्नु मिल्दैन।
मिल्छ यो छुट्टै हाल्नु है। यो अन्डा।
मासु यो चाहिँ राँगाको मासु मात्रै सिकुटी सेला पार्दै हुनुहुन्छ चाहिँ भोलिको लागि। मासु त भोलि पर्सिको लागि।
यस्ता ओनेगाइसिमास यस्ता
खैरी खैरी हात देऊ मलाई, हात देऊ, हात देऊ खैरी।
त भाइ सन्चै सन्चै
लौ ओ ले ले ले, के हो यो तिम्रो कान्छी हो कालो?
ल त्यसलाई रोग लागेको टोक्यो भने ऊ अहिले नखेलाउ भनिरहेको छु है बुढी म।
बाँकी माछा चाहिँ हामीले यसरी सिलमा राखेको छौँ, सुकुटी बनाएको यो चाहिँ माछाको पनि। अनि यहाँनिर छ खुट्टालाई पनि आगोमा राख्दैछौँ है, मजाले उम्लिरहेछ यो भुँडी।
ए गोलो लिएर बिरमा क्या
अब एकैछिनपछि चाहिँ झिकेर यसलाई पनि सफा गर्नुपर्छ।
ल ल चेर्ले मिच्ने बरु सर्ट सर्ट राख्नु पऱ्यो होइन।
यता राँगाको मासु पनि सेला पारिसक्नु भएको छ। अलि लामो लामो गर्नु न, छोटो भयो त्यो लास्टै।
अहिले बिरालोले लामो लामो
अहिले राख्ने हो नि त, त्यहाँ राप्ने हो नि त अहिले। अहिले राप्नु परेन त्यहाँ आगोमा।
पर्दैन हौ बुढी राम्रो
अब मासुको सेला पनि यहाँनिर आगोमा राख्दैछौँ। अनि यहाँनिर छ हाम्रो माछा सिलमा राखेको बढी भएको माछा, सँगै हाम्रो खुट्टा पनि छ राँगाको। अनि यो चाहिँ भुँडी बोइल गरिसकेको छौँ। अब यसलाई चाहिँ सफा गर्नुपर्ने छ साथीहरू। ल अब बुढाले चाहिँ भुँडी सफा गर्नुहुन्छ है त साथीहरू। म चाहिँ त्यतिन्जेल अरू काम गर्छु यता।
बनाउँछ नि।
साथीहरू हाम्रो चाहिँ यहाँनिर माछाको सुप रेडी भइसकेको छ। मैले चाहिँ अघि पकाएको भिडियोहरू बनाउनु पाइनँ क्या।
ल मेरो त यहाँको हुन्न, अनि डर लागेर गयो कि के हो, भुलियो कि क्या, ल्याएर यसलाई निकालेर खानु पऱ्यो भन्दै
अनि यहाँनिर छ हेर्नुहोस् यो खुट्टाहरू, भोलि सुप बनाउने हो। यस्तो दामी छ है। यो चाहिँ भोलिको लागि।
मासीहरू पनि टन्नै छ, काटेर रेडी छ। अनि यहाँनिर छ यो चाहिँ भुँडी, अघि नै सबै सफा गरेर रेडी छ यो पनि। अब चाहिँ ढिँडो मस्काउने अनि ढिँडो पाकेपछि खाने। ढिँडो पनि रेडी भयो है हाम्रो चाहिँ। यता हाम्रो माछाको झोल पनि रेडी छ। सुकुटीहरू पनि मजाले रापिसकेको छ, आधी उधी चाहिँ रापिसकेको छ हाम्रो माछा पनि। ढिँडो हेर्नुहोस्, ढिँडो, कोदोको ढिँडो। हाम्रो बाबाले ढिँडो चाहिँ खत्रै ओढाल्नुहुन्छ क्या। आम्मामा, ढिँडो बाबा रे बाबा।
ल खाना खाउँ।
भएको छैन कि अझै? तपाईँ एकचोटि मस्काउनु त बुढा।
पर्दैन।
तपाईँ सक्नुहुन्छ हौ, बाबाको हात गलिसक्यो होला।
छैन, यो पकाउँदै मार्दै गर्नुपर्छ।
अब चाहिँ हाम्रो खाना खानु स्टार्ट है त।
खै त्यहाँ उ त्यो
लिनुहोस् बाबा। ढिँडो।
ए तेरेको के भएको?
खाउँ तौलामै।
खाउँ खाउँ।
खानु खानु, पानी आएछ है।
खाइ।
खोर्सानी कुन खाने त?
थालले
मैले ऊ धान्थ्यो।
अर्को थाल के गोले।
बाङ खोर्सानी पो निम्ने।
झिरे सुरका।
जिरे के हो र?
कस्तो भएछ बाबाले बनाउनु भएको?
मिठो छ, मिठो मिठो। अर्को मेरो रातो। मिठो हुँदैन त यस्तो लोकल के अरे अर्ग्यानिक।
सबै बाबाले बनाउनु भएको है आजको खानाहरू।
हो।
हजुर,
माछा मिठो रहेछ।
हाम्रो मम्मी,
ओ भाइ, लसुन ए बाप त मलाई।
कसलाई?
भाइ लु पठाउनु भयो नि।
ल हुन्छ।
हाम्रो ठुलो बुवा,
मोटेलाई मोटेलाई जाँगो।
कसले को भतेछ।
बास्तादेखि सात मामानु।
त्यहाँनिर छ नि त माथि।
कसैले खाना कसैले ढिँडो।
मलाई चाहिँ उ ल्याउन बुढी।
के ल्याउनु?
यता पनि देखाउनु है बुहारी, एक बोटोको माला।
अब गम्मै हाल्नुभयो नि, म त के हेर्नु न यिनीहरूको भिडियो पो हेर्नु थालेँ।
मलाई पानी चाहिँ छुट्टी ल्याऊ बाबा।
व्हाइट नै
ठुलो बाबा त भयो भयो पनि भन्दैन, कोटोको भरे छ त तरकारी त।
त्यस्तो त होइन।
हो भन्ने कुरा त हुँदै हुँदैन।
कस्तो भएछ मम्मी खाना?
मिठो भयो।
मिठो भयो?
अन्त छोड।
ल साथीहरू, म पनि सुरु गरेँ है ढिँडो।
गोलाई भन्नुभएको आज सबै खानु मन लाग्यो।
मर्निङ वाक टाइम बिक यहाँ त म अरू बेला ओटम लक बेहुली कुन हेप्टा होला लक यहाँ नै बिमी कि रङ्ग मारा नि बिक यहाँ त।
बेसरी मिठो भएछ।
रङ रङ मारा प्लातो साली करा मर्निङ वाक र बिक पछि रङ नि बिक पर्छ अझ।
रातभरि मानि अनि दोका।
उठ्यो बिहान छिटो उठेको, उठ्यो नि रातभरि नै उठेको।
पिन्दिरा दिल पुरा।
डेलफोरा झन् मेट्टा नाम।
उसले आउनु नै भनेको हो।
दिदी अनि बान्द त मिनु दिदी।
सिरो छ छेउरा डल्लै दिन पराउनु फेरि दिदी रहेछ।
टिक्का पर उयो बिमु नि।
साथीहरू, मैले चाहिँ किचनको सबै कामहरू सकाएर आएको, हात मुख पनि धोएँ, ब्रस पनि गरेँ है। अनि आजको मेरो भिडियो चाहिँ यति नै। मैले हिजो आज चाहिँ मैले भिडियोको इन्डिङ पनि राम्ररी गर्नु पाएको छुइनँ कि अस्तिको दुईवटा भ्लगको त मैले इन्डिङ पनि गरेको पनि छुइनँ पनि, स्टार्टिङ पनि त्यस्तै भइरहेछ। भिडियो एडिट गर्न पनि पाइराखेको छुइनँ क्या, भ्याइराखेको छुइनँ भन्दा पनि। अनि त्यही भएर भिडियो हालेको पनि छुइनँ। भोलि बिहान चाहिँ नयाँ भिडियो आउँछ, मेरो भिडियोहरू हेर्दै गर्नु होला साथीहरू। Bye, good night.